नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। सबभन्दा पहिले जीवन मन्त्र परिवारद्वारा नयाँ वर्ष इस्वी सम्वत 2017 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रममा यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कललाई लिन्छु, सेकेन्डमा यहाँहरूको एसएमएसलाई लिन्छु र अन्तिममा यहाँहरूको टिप्स अफ the day चाहिँ यहाँहरूको छोडेर जाने नै छौँ। जीवन मन्त्र कार्यक्रम रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम विशेष गरी date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित रहेको छन्। यदि यहाँहरूलाई date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने अनुहारको पनि अध्ययन गर्ने गर्छु। यसको लागि www.facebook.com/astrologerrajमा गएर यहाँहरूले पासपोर्ट साइज फोटो पठाएर आफ्नो बारेमा जिज्ञासा चाहिँ सोध्न सक्नुहुनेछ। astroraj1@gmail.com गएर यहाँहरूले इमेल पनि गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपले यहाँहरू मसँग कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9808872114, 9851234549 मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रम प्रसारण हुने गर्छन्। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हेलो।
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 हेलो हजुर गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
पोखराबाट देवी भण्डारी गुरु।
पोखराबाट?
पोखराबाट देवी भण्डारी।
पोखराबाट जेनी भण्डारी?
हजुर।
पोखराबाट जेनी भण्डारीजी हैन?
हजुर हजुर।
जेनी भण्डारीजी पोखराबाट। आज कसको बारेमा?
छोराको बारेमा गुरुजी एक वर्ष लाग्यो फोन लाउन।
छोराको बोलाउने नाम बताइदिनु होला।
धनपति, राशिको नाम धनपति हो गुरु।
बोलाउने नाम
बोलाउने नाम कपिल।
कपिल।
हजुर।
उहाँको जन्ममिति दिनुहोला।
2056 साल। 56।
2056 साल
हजुर, माघ 19 गते।
10 महिनाको 19 गते
हजुर, बेलुका 10:30 बजे।
बेलुका रातिको 10:30 बजे हैन त?
हजुर गुरु।
जन्मस्थान?
भरत पोखरी, ए पोखरा नै हो, भरत पोखरी गाविस हो कि।
यसअनुसार छोरोको राशि धनु राशि नै आउँछ। जिज्ञासा के होला?
जिज्ञासा समग्रमा सबै भनिदिनु गुरु, पढाइ कस्तो हुन्छ सबभन्दा मेन, अनि वैवाहिक सम्बन्ध, अनि स्वास्थ्य र रोजगार।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ।
हजुर गुरु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। पोखराबाट हुनुहुन्थ्यो। छोरो कपिलको लागि उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिने धनु राशि, राशि स्वामी चाहिने बृहस्पति, नक्षत्र पूर्व साडा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर ध, गण चाहिने मनुष्यगण, जन्म बुधबार, तिथि त्रयोदशी तिथि, लग्न चाहिने कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिने षष्ठम स्थानमा गएर विराजमान भएको छन्। षष्ठम स्थानमा गएर बुधको एनर्जी त्यति राम्रो अवस्थामा विराजमान भएको छ नै देखिँदैन। जीवनमा पैसाको समस्याहरूले चाहिँ टाइम टाइममा सताइराख्ने योग पनि देखिएको छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढिदिनु भयो भने आउने दिन समय राम्रो भएर जानेछन्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनुहोला। मेन क्वेसन छोरोको आउने भविष्यको बारेमा, एजुकेसनको बारेमा, विवाहको बारेमा यहाँले मेन जिज्ञासा राख्नुभएको छ। पञ्चम स्थानको स्वामी शनि गएर आफ्नो स्थानबाट गएर चाहिँ चतुर्थ स्थानमा गएर नीचको विराजमान भएको छन्। चतुर्थ स्थानमा गएर नीचको विराजमान छन्। नीचभङ्ग राजयोग पनि बनेको छ। हिँड्दै हिँड्दै लड्ने, अलिअलि चोटपटक लाग्ने यस्ता कुराहरू देखिन सकिन्छ आउने दिनहरूमा। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढिदिनु होला। पढाइ लेखाइमा त्यति राम्रो अवस्था भएर गएको चाहिँ देखिँदैन। एक दुईवटा सब्जेक्टमा ब्याक लाग्ने चान्सेसहरू पनि बढेर गएको देखिन्छ। तर सूर्यको महादशा चलिरहेछ, सूर्यको अन्तरमा छोरोलाई भ्रमण गरिरहेको छन् अहिले चाहिने शनि। 2074 साल 3 महिना 19 गतेसम्म त्यति राम्रो चाहिँ समय छैन। यसको लागि महिनाको एक पहिलो महिनाको औँसीको दिन, एउटा औँसीको दिन, 12 महिनामा 12वटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र केतुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाइदिनु होला र शनिको बीज मन्त्रलाई त प्रत्येक दिन जप पाठ गर्नुहोला। आइतबारको दिन सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोला। शुद्ध भोजन गरेर अगाडि बढ्नुहोला। सूर्य देवतालाई आफ्नो शिरको माथिबाट जल चढाएर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ यहाँको छोरोको लागि। विवाह योग चाहिँ छोरोको जीवनमा 28 वर्ष 8 महिनापछि विवाहको योग चाहिँ छोरोको लागि राम्रो भएर गएको देखिन्छ। विदेश योगको बाटोहरू पनि खुलेर गएको देखिन्छ। 2075 साल 1 महिना 26 गतेसम्म विदेशको योगको बाटोहरू राम्रो भएर गएको देखिन्छ। एकोहोरो स्वभावको हुनेछ, जिद्दी स्वभावको हुनेछ। हड्डीको रोग, नसाको रोगले अलिअलि सताउने योग पनि परेको छ। मैले भनिहालेँ, शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढाइदिनु होला। योगिनी दशामा भ्रमण गरिराखेको छ छोरोलाई पिङ्गला पिङ्गलाको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। सूर्यको विशेष रूपले पूजापाठ गर्न लगाइदिनुहोस्। राशि चाहिने धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यसको लागि यहाँहरूले जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो गुरुजी नमस्ते।
नमस्कार। कहाँबाट को बोल्नुभएको?
म उदयपुरबाट सुजन कार्की।
कहाँबाट?
उदयपुरबाट सुजन कार्की।
उदयपुरबाट।
हजुर उदयपुर।
उदयपुरबाट। यहाँको शुभ नाम
मेरो सुजन कार्की हो।
के कार्की भन्नुभयो?
सुजन कार्की।
सुलभ कार्की,
सुजन कार्की।
सुजन कार्की।
हजुर हजुर।
आज कसको बारेमा सुजन कार्कीजी?
आफ्नै बारेमा गुरुजी।
यहाँको जन्ममिति दिनुहोला।
2048 साल
2048 साल
फागुन 17 गते
फागुन महिनाको 17 गते।
शनिबार बिहानको 7:45।
कति बजे, समय कति बजे हो?
बिहानको 7:45।
बिहानको 7 बजेर 45 मिनट होइन त?
हजुर हजुर।
जन्मस्थान?
जन्मस्थान नै उदयपुरै हो।
हजुर,
उदयपुरै हो यही।
उदयपुर नै होइन त?
हजुर हजुर
यसअनुसार यहाँको राशि चाहिँ धनु राशि आउँछ।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ मेरो स्वास्थ्य धेरै खराब भइरहेछ यो साल, एक वर्ष भयो।
स्वास्थ्य खराब भएको एक वर्ष भयो।
हजुर हजुर, सुधार हुँदैछ होइन, त्यही सम्बन्धी हो भनिदिनु, त्यही स्वास्थ्य सम्बन्धी नै भनिदिनु न।
के भयो, के हुन्छ यहाँलाई? हजुर, डिटेलमा सबै कुराको जानकारी चाहिएको छैन।
हजुर हजुर, अबको दिनहरू कस्तो हुन्छ, जो के व्यापार गर्दा राम्रो हुन्छ गुरुजी?
यहाँको भल्युम एकदमै सानो आइरहेको छ, अलि ठुलो स्वरले बोलिदिनुहुन्छ कि?
हुन्छ गुरुजी।
के व्यापार गर्दाखेरि आउने दिनहरूमा राम्रो हुनेछन्, आउने दिनहरूमा के कस्तो गर्दा राम्रो हुनेछन् भन्ने यहाँको मेन जिज्ञासा हो होइन त?
हजुर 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 हजुर, स्वास्थ्य सम्बन्धी भनिदिनु पर्यो गुरुजी।
मेन स्वास्थ्य सम्बन्धी होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। उदयपुरबाट हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि छैन धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र उत्तराषाढा नक्षत्र, स्वामी सूर्य, नाम अक्षर भेबाट आएको गण मनुष्यगण, जन्म शनिबार, तिथि एकादशी, लग्न मीन लग्न परेको छ। लग्नको स्वामी गएर रोग स्थानमा गएर विराजमान भएको छन्। लग्नको डिग्री 11 डिग्रीमा विराजमान छन् भने बृहस्पतिको डिग्री 17.5 डिग्रीमा विराजमान भएको छन्। लग्नको एनर्जी जब षष्ठम स्थानमा गएर विराजमान हुन्छन्, रोगले सताउने, रोगले माया गर्ने चिजहरूको लेभल चाहिँ बढाइदिन्छन्।
17.5 डिग्रीमा छन् बृहस्पति, राम्रै अवस्थामा छन् बृहस्पति, तर षष्ठम स्थानको बृहस्पति त्यति राम्रो चाहिँ भएन। राम्रै अवस्थामा छ भन्नेको कारण कुरा चाहिँ नि बृहस्पति केही हदसम्म बलवान भएर बसेको छन्, तर घर चाहिँ नि बलवान भएन। र जुन घरमा ऊ बलवान भएर बस्यो त्यो घर चाहिँ नि रोग स्थानको घर बनेर बस्यो। लग्नमा नीचको बुध विराजमान छन्। बुधको डिग्री यहाँको बडीमा 0.5 डिग्रीमा विराजमान छन्। सबभन्दा पहिले यहाँले सुजनजी बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्। बृहस्पतिको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि बढ्नुहोस् प्रत्येक दिन। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्रलाई पनि जप पाठ गर्ने बानी लगाउनुहोस्। रत्नमा बिलिभ छ भने, रत्नमा विश्वास छ भने, स्टोनमा विश्वास छ भने एमरल्ड भन्ने स्टोन बजारमा पाउने गर्छन्, पन्ना पनि भनिन्छ। 7.5 यसको हार्डनेस मानिएको छ, हरियो रङको हुन्छ। दाहिने हातको कान्छी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर बडीको वेटको 10%, 65 केजी हुनुहुन्छ भने 6.5 क्यारेटको स्टोन धारण गरेर अगाडि बढिदिनु होला बुधबारको दिन। र यहाँको मैले दशा हेर्नु पनि जरुरी छ, दशाको बल पनि लिनु पनि जरुरी हुन्छ। राहुको महादशा चलिरहेछ, राहुको अन्तरमा यहाँलाई भ्रमण गरिरहेछ। राहु नै भर्खरै स्टार्ट भएको छन्। 2074 साल 7 महिना 24 गतेसम्म राहुको अन्तरमा राहु नै चलिरहनेछन्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नुहोला। महिनामा आउने एउटा पूर्णिमाको दिन विशेष गरी चन्द्रमाको व्रत लिएर पूर्णिमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी हुन्छ। आउने भविष्य आउने समय चाहिँ यहाँलाई व्यापारको हिसाबले हेर्ने हो भने पानीको काम, फलामको काम, कपडाको काम, यो कामहरूमा यहाँले लगानी गर्नुभयो भने आउने दिन जीवन चाहिँ राम्रै भएर जाला। विशेष गरी राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला, राहुको जप पाठ गर्न चाहिँ नबिर्सनुहोला र उल्काको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढिदिनु होला। आउने दिन समय राम्रो भएर जाला। राशि चाहिँ धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार कुण्डलीको हिसाबले शुक्रबार, मङ्गलबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ भगवान घिमिरेजीले युएसए को क्यालिफोर्नियाबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छन्। 2031 साल 1 महिनाको 3 गते भन्नुभएको छ। 2:56 भन्नुभएको छ दिउँसोको। 2:56 भन्नुभएको छ दिउँसोको। जन्मस्थान चाहिँ सिन्धुली भनेर जानुभएको छ। राशि यसअनुसार भगवानजी यहाँको मकर राशि आउँछ। जिज्ञासा यस प्रकार रहेको छन्। मेरो जिज्ञासा यस प्रकार रहेको छ गुरुदेव। पहिलो जिज्ञासा चाहिँ सबभन्दा पहिले चाहिँ उहाँले लेख्नु भएको छ, म यहाँ आएको धेरै नै वर्ष भइसक्यो र अहिलेसम्म मैले चाहिँ जब नै गरिराखेको छु। अब म मेरो लाइफमा I need something change. उहाँले केही व्यापार गर्न खोजिराख्नु भएको छ। मलाई यो बताइदिनु होला, यो एस्ट्रोलोजी सब्जेक्टले के व्यापार कुन गर्दा कसो गर्दा आफूलाई लकले फाप्ने या नफाप्ने भन्ने हुन्छ त? हुन्छ भने कुन चाहिने मैले व्यापार गर्दाखेरि मेरो लागि राम्रो हुनेछ र व्यापारिक समय पनि कुन चाहिने हुनेछ भनेर उहाँले प्रष्ट रूपले लेख्नु भएको छ। एस्ट्रोलोजी विषयलाई मैले त्यति साह्रो मान्दिनँ, तर 21st century हो यो, मान्नु पनि जरुरी आधारहरू मैले त्यति साह्रो देखेको त छैन, तर के कति आधारले मैले मान्ने यो पनि एकचोटि प्रश्न गरिदिनु होला। पक्कै पनि यहाँको क्वेसन अलिकति आफ्नो जिज्ञासा सँगसँगै एस्ट्रोलोजी शब्दलाई पनि यहाँले कसरी विश्वास गर्ने नगर्ने भनेर यहाँले सोध्नु भएको छ। म एस्ट्रोलोजर भएको नाताले, ज्योतिषी भएको नाताले यहाँलाई मैले के कुराहरू प्रश्न गरिदिन चाहन्छु। सबभन्दा पहिले त यहाँको राशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र, नक्षत्र स्वामी खो, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खोबाट आएको छ, गण देवगण, जन्म मङ्गलबार, तिथि चाहिने दशमी तिथि परेको छ।
यहाँको पहिलो मूलभूत क्वेसन जो चाहिँ नि एस्ट्रोलोजी सँगसँगै कनेक्टेड त छ तर अलि भिन्न पनि छ। मान्ने कि नमान्ने यो कुरा तपाईमाथि नै भर पर्छ। यो यस्तै कुरा हो, विश्वास गर्ने कि नगर्ने तपाईमाथि नै भर पर्छ। एस्ट्रोलोजीले भनेको छैन कि आउनुस् मलाई विश्वास गर्नुहोस् र अगाडि बढ्नुहोस्। यो त साइन्स हो। Astrology is a pure science. This is not a soft science and this is not a hard science. यो कुनै सफ्ट साइन्स पनि होइन, न त हार्ड साइन्स नै हो। यो प्योर साइन्स हो। प्योर साइन्स यस प्रकारले भनिएको हो, हामी जुन पृथ्वीमा बस्छौँ यो प्लानेट हो। दिनभरि जुन सूर्य आउँछ यो प्लानेट हो, सूर्यको किरण आउँछ यो प्लानेट हो, रातिको चन्द्रमाको जुन किरणहरू आउँछ, रेडिएसन जुन आउँछ त्यो प्लानेट हो। हाम्रो एउटा ग्यालेक्सी छ, सूर्यको वरिपरि अर्बिटमा ग्रहहरू घुमिरहेका छन् आफ्नो सर्टेन डिग्रीमा, सर्टेन लेभलमा, सर्टेन समयमा। यो निरन्तर धेरै कालदेखि आइरहेका छन् र अनन्त छ, अनन्त भएर नै आएको छ र अनन्त नै हुनेछ। त्यसकै आधारमा, त्यसको आधार मानेको कारणले हरेक कुराहरूलाई आधार मानेर हिँडिएको छन्। सम्पूर्ण व्यक्ति एउटै छैन, फरक फरक भिन्न भिन्न किसिमका छन्। कहिलेकाहीँ पृथ्वीमा धेरै नै किसिमको अप्ठ्यारोहरू आइरहेका हुन्छन्, अर्थक्वेक आइरहेका हुन्छन्, आँधीबेरी आइरहेका हुन्छन्, अनेक किसिमले सताइरहेका हुन्छन्। यो पनि किरणको खेल नै हो, रेडिएसनको खेल नै हो। मान्ने नमान्ने यो तपाईँको व्यक्तिगत विचार हो, हुने नहुने यो तपाईँको व्यक्तिगत विचारहरू हुन्। कहिलेकाहीँ हामी अरूको सब्जेक्टलाई आफ्नो ज्ञानको कमीले गर्दाखेरि पनि त्यति राम्रोसँग एप्रिसिएट गरिरहेको हुँदैन। त्यो सब्जेक्टमा पुगिसकेपछि, त्यो सब्जेक्टलाई हामीले जानिसकेपछि, त्यो सब्जेक्टमा गएर भित्र पसिसकेपछि हेर्नुपर्ने जरुरी हुन्छ। र 4000 पुरानो, यत्रो पुरानो इतिहास बोकेको यो सब्जेक्ट केही न केही त छ नि। यसलाई बुझेर गयो भने ज्योतिषी बनियो, बुझेर गयो भने एस्ट्रोलोजर बनियो। भिन्न अङ्ग छ, भिन्न रूप छ। खै ज्योतिषी बिना त बाँच्नै गाह्रो भयो मलाई। त्यस कारणले गर्दाखेरि यो मान्ने नमान्ने कुरा त यहाँको आफ्नो व्यक्तिगत विचार हो। सायद यहाँले मानेर नै यो क्वेसन लेखेर पठाउनु भएको छ, सायद यहाँले मानेर नै आफ्नो बारेमा बुझ्न खोजिराख्नु भएको छ, सायद कता कता यहाँलाई के हो त नि यो यस्तो हुन्छ त, यो त रिसर्चको सब्जेक्ट हो। त्यस कारणले गर्दाखेरि मान्ने नमान्ने यहाँको व्यक्तिगत विचार चाहिँ हो। अब यहाँको मूलभूत क्वेसनतिर म लाग्दैछु। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने सिंह राशि, राशि चाहिने मकर राशि, लग्न चाहिने सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट गएर चाहिने भाग्य स्थानमा उच्चको विराजमान छन्, भाग्यमानी हुनुहुन्छ, आँटिलो स्वभावको हुनुहुन्छ, will power strong छ यहाँको, धेरै नै आँटिलो स्वभावको भएर जानुभयो र सूर्यको डिग्री राम्रै डिग्रीमा विराजमान छन्। अब यहाँको मेन क्वेसन, यत्रो वर्ष यहाँले जागिर गर्नुभयो युएसएको क्यालिफोर्नियामा बसेर, सायद दिक्क मान्नुभयो होला समयले यहाँलाई अब केही चेन्जेस, केही मोडहरू ल्याउन खोजिरहेका छन्। हेरौँ कुन चाहिँ यस्ता ग्रहहरू छन्, कुन चाहिँ यस्ता प्लानेट छन् जसले चाहिँ तपाईँलाई अब समयमा परिवर्तन ल्याउनु पर्यो भनेर दिइरहेका छन्। परिवर्तनका धेरै ग्रहहरू हुन्छन्, धेरै एङ्गलहरूले हेर्नुपर्ने हुन्छ, कति डिग्रीमा बसेको छ, कुन लेभलमा बसेको छ, कुन भावमा बसेको छ, के कुरा गरिरहेका छन्। शनिको महादशा चलिरहेको छन्, शनिको अन्तरमा शनि नै भ्रमण गरिरहेको छ। शनिको पोजिसन यहाँको बडीमा एकादश स्थानमा गएर विराजमान छन्। अब यहाँलाई सोच आयो कि अब म जुन पैसा कमाउँछु र जुन समय दिन्छु यो सम्पूर्ण रूपले समय म आफूलाई नै दिन्छु, यो पैसा म जुन कमाउन चाहन्छु यो मेरो लागि नै कमाउँछु। यस्ता किसिमको सोच चाहिँ यो शनिले गराइदिन्छ। शनि ढिलो ग्रह त मानिएको छ, प्लानेटमा सबभन्दा ढिलो रूपमा हिँड्छ। शनिको आफ्नै आकार पनि छ, गोलो रूपको छन्, साइडमा रिङ नै रिङले घेरेका छन् र शनि न्यायाधीश पनि हो।
शनिको डिग्री यहाँको बडीमा चाहिने, शनिको डिग्री यहाँको बडीमा चाहिने 6.5 डिग्रीमा विराजमान छन् र एकादश स्थानमा मित्र गृह भएर विराजमान छन्। मङ्गल पनि त्यहीँ छन्, नीच अभिलाषी मङ्गल विराजमान भएको छ। अब यो शनिले षष्ठमेश र सप्तमेश शनिले तपाईलाई तपाईको जीवनमा चाहिने विशेष गरेर व्यापारतिर धक्लिन कोसिस गरिराखेको छ। तपाईले सोध्नुभयो कि कुन चाहिने व्यापारलाई अगाडि बढाउने। पहिलो कुरा त शनिले तपाईलाई अगाडि बढाएको हो, प्रमोट गरेको हुन्छ। के भने हाम्रो शरीरमा, हाम्रो सोचमा परिवर्तनको शिलाहरू, परिवर्तनको कुराहरू जब जब मान्छे आत्तिने गर्छन्, जब जब मान्छेहरूले ठुल्ठुलो सास फेर्ने गर्छन्, नर्भस सिस्टमहरू बढ्दै जान्छ या कुनै चिजहरूको सङ्केतहरू आउन खोजिरहेका हुन्छन् भने यो कुनै न कुनै प्लानेटको प्रभाव चाहिँ नै हो, परिवर्तनको कुनै न कुनै प्लानेटको चाहिँ प्रभाव हो कि अब यस्तो हुन्छ। एउटा एक किसिमको इन्ट्युसन भित्रबाट नै आइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि कतिपय चिजहरूलाई हामीले बुझेर हिँड्नुपर्ने जरुरी छ। यो शनिको सङ्केत छ, तपाईँले व्यापार लाइनतिर अगाडि बढ्नुपर्ने जरुरी छ र यसले पैसा कमाउने बाटोहरू पनि खोलेर गइदिएका छन्। कमाउने नकमाउने, बढ्ने नबढ्ने, कर्मक्षेत्रलाई अगाडि बढाउने नबढाउने यो तपाईँमाथि भर पर्छ। किनभने भाग्यले त एउटा प्लेटफर्म कोरिदिएको छ यहाँलाई कि मिस्टर भगवान घिमिरेजी, this is your cafeteria, this is your platform, यहाँ गएर खेल्नुहोस् कुद्नुहोस्, मैले यो निर्धारण गरिदिएको छु। अब यसमा कति स्टेप तपाईँ माथि अप हुने र कति स्टेप ब्याक हुने यो तपाईँमाथि नै भर पर्छ, तर मैले निर्धारण चाहिँ नै गरिदिएको छु। यो भाग्यले भन्ने कुराहरू हुन्, तर कर्म त आफूले गर्नु पर्यो नि त। फलामको काम, पानीको काम, कपडाको काम, काठको काम, यो कुनै पनि कामलाई लिएर हिँड्नुभयो भने राम्रो भएर जानेछ। ग्यास स्टेसन युएसतिर धेरै जस्ता डिपार्टमेन्टल स्टोर, ग्यास स्टेसन नेपालीहरू गएर खोल्ने धेरै जस्तो फर्स्ट प्रायोरिटीमा यस्तै कुराहरू छन्। तर त्यसमा पनि डिपार्टमेन्टल स्टोर भन्दा पनि यहाँलाई ग्यास स्टेसन चाहिँ राम्रो भएर जानेछन्। पैसा सम्हाल्ने बानी त अहिलेसम्म यहाँलाई आएन। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। शनिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन् भ्रामरी। भ्रामरीको पनि विशेष रूपले पूजा पाठ गरिदिनु पनि जरुरी छ। यो मैले भनेको कुराहरूले यहाँले निरन्तर रूपले फर the whole लाइफको लागि यसलाई एक किसिमको दबाईको रूपले अगाडि बढाउनुहोस्। यो आज गर्ने बित्तिकै भोलिबाट तपाईँको व्यापार सुरु हुने र पर्सिबाट यहाँले पैसा कमाउने भन्ने यस्तो कुनै पनि कुरा निर्धारण गरिएको छैन। सक्दो भन्दा सक्दो कोसिस गर्नुभयो भने शनिको यस महादशामा जीवनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुन हिसाबमा भने व्यापारी हिसाबमा। एस्ट्रोलोजी भनेको एउटा काउन्सिलिङ सब्जेक्ट पनि हो। के को लागि भनेको आउने जीवनलाई कसरी नराम्रो बाटोहरूलाई फ्यालेर राम्रो बाटोहरू अँगाल्दै जाने हो। र यसको काउन्सिलिङ चाहिँ ग्रहका प्रभावहरूले हाम्रो बडीमा भएको रेडिएसनबाट गरेर हामीलाई अगाडि बढाउँछन्। कसरी पोजिटिभ बन्दै जाने, कसरी नेगेटिभ एनर्जीहरूलाई फ्याल्दै जाने। तपाईँ कुनै पनि काम गर्दै हुन्छ, काम कहिले पनि सानो र ठुलो हुँदैन र कामले कहिले पनि वर्ग छुटाउँदैन। काम काम नै हो, सानो काम होस् ठुलो काम होस्, कामलाई माया गर्नुपर्छ, कामलाई सम्मान गर्नुपर्छ, कामलाई इज्जत गरेर अगाडि हिँड्नुपर्छ। साम दाम दण्डभेद लगाइदिनुहोस्, समय आइसकेको छ। 2031 सालको हुनुहुन्छ, अब नगर्ने त कहिले गर्ने त? आफ्नो लागि नगर्ने त कसको लागि गर्ने त? त्यसकारणले गर्दाखेरि विशेष गरी चाहिने यो कुरालाई यहाँले विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्रलाई त प्रत्येक दिन शनिको पूजापाठ गराइदिनु होला, भ्रामरीको पूजापाठ चाहिँ गराइदिनु होला, बुधको विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नुहोला। महिनामा आउने एउटा पूर्णिमाको दिन चन्द्रमाको विशेष रूपले पूजापाठ गर्नुहोस्, पूर्णिमाको विशेष रूपले पूजापाठ गरेर अगाडि बढ्नुहोस्। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शुक्रबार र शनिबार नै भयो। कार्यक्रममा युएसए को क्यालिफोर्नियाबाट यहाँले एसएमएस पठाइदिनु भयो, यहाँलाई धन्यवाद।
यसै गरी यहाँहरूलाई पनि जिज्ञासा छ भने 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। कोही व्यक्ति, कोही कलर पनि आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। Hello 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 hello. 01 42 68 261, 01 42 66 286मा phone गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर पनि आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो हेलो नमस्ते गुरु, म झापाबाट।
झापाबाट।
हजुर,
यहाँको शुभ नाम
मेरो उर्मिला खड्का।
के खड्का भन्नुभयो?
उर्मिला खड्का गुरु।
सुमित्रा खड्का, सुनिला, उर्मिला खड्काजी।
उर्मिला। हजुर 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 हजुर।
आज कसको बारेमा?
आज मेरै बारेमा गुरु।
पहिलोचोटि हो यो कल?
होइन, दोस्रो चोटि हो, पोहोर 1 इयर भयो गरेको मैले, त्यसको बादमा गरेको अहिले।
दोस्रोचोटि हो नि हैन? जीवन मन्त्र कार्यक्रम कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ गुरु, त्यही भएर मैले फेरि गरेको हजुरलाई। अब हजुर एकदम राम्रो लाग्छ यो प्रोग्राम।
विश्वास लाग्छ?
जे होस् अरू कान्तिपुरबाट पनि दिनुहुन्छ गुरुहरूले, तर मैले हजुरले भने जस्तो चाहिँ एकदम पुगेको छ र अनि मैले विश्वासले फेरि गरेको।
पुगेको छ जीवनमा? किनभने अब यो जीवन मन्त्र कार्यक्रम एस्ट्रोलोजी भनेकै विश्वास गरेर अगाडि हिँड्ने एउटा सब्जेक्ट पनि हो।
हजुर। ए हजुर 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 गुरु।
त्यस कारणले गर्दाखेरि यहाँले विश्वास गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। आज आफ्नै बारेमा होइन त?
हजुर हजुर गुरु, मेरै बारेमा।
यहाँको जन्ममिति भनिदिनु होला।
मेरो 37 साल, 37 साल होइन, 37, 37, 35 होइन गुरु, 37।
2025 साल भन्नुभयो, 37 साल, त्यही त 2037 साल, 2037।
हजुर हजुर हजुर।
कति महिना?
साउन 11 गते 11 बजे।
कति महिना?
साउन 11 गते।
श्रावण महिनाको 11 गते हैन?
हजुर।
जन्म समय
जन्म समय 11 बजे,
रातिको कि बिहानको?
शनिबार दिउँसो, दिउँसो शनिबार हो गुरु।
हजुर, दिउँसोको, दिउँसोको 11 बजे।
हजुर
जन्मस्थान
हजुर हजुर गुरु। म आसाममा।
आसाम, इन्डियामा।
हजुर
राशि यसअनुसार धनु राशि आउँछ।
हजुर गुरु हजुर
जिज्ञासा के होला?
हजुर। मेरो यस्तै स्वास्थ्यको बारेमा अनि पतिसँग अनि के व्यापार गर्दा राम्रो हुन्छ, अनि यो नानीहरू मेरो दुईटा छोरी छन्, छोरीहरूबाट कस्तो हुन्छ, त्यस्तै गुरु, आफ्नो स्वास्थ्यहरूको बारेमा त्यस्तै।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। झापाबाट उर्मिला खड्काजी हुनुहुन्थ्यो। जन्ममिति दिए अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र पूर्व साडा, नक्षत्र स्वामी शुक्र, नाम अक्षर घ, नाम अक्षर घबाट आएछ गण मनुष्यगण। शनिबारको दिन जन्म, तिथि चतुर्दशी तिथि परेको छ। विश्वास गरेर हिँडिदिनु भएकोमा यहाँलाई धन्यवाद। किनभने एस्ट्रोलोजी सब्जेक्ट भनेको एप्रिसिएसन, एउटा एप्रिसिएट त गरिदिनु पर्यो नि। ठिक छ छैन, छन् भने ठिक छ, छैन भने केही छैन, यसलाई रिसर्च गरेर अगाडि बढ्न सकिन्छ। सब कुरा मिल्छ नै भन्ने ग्यारेन्टी छैन। रिसर्च त गर्न पाइयो नि त, रिसर्च गरेर अगाडि हिँड्न त पाइयो नि त। किनभने एस्ट्रोलोजी सब्जेक्ट नै रिसर्चमाथि नै भर परेका छन्। समय गतिशील, समय बलवान छन्। थाहा छैन अगाडिको स्टेसन कुन आउनेवाला छन्, त्यो स्टेसनमा रात पर्ने छन् कि दिन पर्ने छन्, यो थाहा छैन। तर अनुमानको हिसाबले, टाइमको हिसाबले यो क्यालकुलेसन गर्न सकिन्छ कि यति बजे यहाँ पुगिन्छ र त्यहाँ पुगेपछि हामीले यो स्टेसन हामीले आउनेछन् पहिलोमा, दोस्रोमा यो स्टेसन आउनेछ। यो कुरा त निर्धारण छ नि, टाइम त निर्धारण छ नि। एक वर्षपछि कुन साल हो, कुन महिना हो, हामीले अहिलेदेखि नै बताउन सक्छौँ। त्यो त आउने सयौँ वर्षसम्म हामी बताउन सक्छौँ। त्यो कुरा निर्धारण त छ नि। यो पनि थाहा हुन्छ कि रात छ कि दिन छ भनेर। तर त्यो समयमा त्यहाँ को भेट्छ, के भेट्छ, कस्तो मान्छे भेट्छ, कसरी भेट्छ, कुन हिसाबले भेट्छ, उसले दुःख दिन्छ, सुख दिन्छ, के दिन्छ, कसरी दिन्छ, यही त हो जीवन, यही त हो कुरा। कतिपय व्यक्तिहरू जहिले पनि पोजिटिभको पोजिटिभ नै हुन्छन्, हामीले हेर्ने गरेछौँ हाम्रो समाजमा। कतिपय व्यक्तिहरू यति सस्पिसियस हुन्छ, यति शङ्खै शङ्खाले भरिपूर्ण हुन्छ, नेगेटिभ प्रभावहरू धेरै नै बढेर गएको हुन्छ।
सक्दोभन्दा सक्दो पोजिटिभ इनर्जीको भाइब्रेसन गराउनु पनि जरुरी हुन्छ। त्यसकारणले कतिपय कुराहरूलाई यहाँले विश्वास गरेर हिँडिदिनु भएकोमा, एप्रिसिएट गरिदिनु भएकोमा, कार्यक्रमलाई यहाँले विश्वास गरेर अगाडि गइदिनु भएकोमा हामीलाई हिम्मत पाइन्छ, हामीले हिम्मत पाएर अगाडि हिँड्न सक्छौँ। किनभने एस्ट्रोलोजी सब्जेक्ट नै एउटा विश्वासको क्षेत्र हो। मैले जुन कुराको एनालाइसिस, मैले जुन कुराको भविष्यवाणी यहाँलाई गरिराखेको हुन्छु, यो कुराको रिजल्ट ओरिएन्टेड त आउने दिनहरूले बताउने छ नि त। यो यहाँले मलाई बताइदिनु पर्ने हुन्छ कि के भयो, कसो भयो, भएन भने कसरी यसलाई अगाडि लिएर हिँड्ने, यसको बाटोहरू कसरी निर्धारण गरेर फेरि लिएर हिँड्ने। तर 2 महिनामै, 4 महिनामै, 5 महिनामै, 6 महिनामै नयाँ कुरा नयाँ चिज भइहाल्ने भन्ने कतिपय व्यक्तिहरूको लाइफमा होलान्, तर धेरै जतोको समय चाहिँ लाग्छन्। लामो दशाबाट आएको हुन्छ, ग्रहहरू पनि लामै लामो नै चल्छन्। यो कुरामा त हामीले अगाडि बढेर हिँड्नु पर्यो नि त, निरन्तर रूपले जप पाठ गर्दै त हिँड्नु पर्यो नि, पूजा पाठ त लगाउनु दिनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि जीवन मन्त्र कार्यक्रम पक्कै पनि यहाँहरूको माया, यहाँहरूको प्रेम, यहाँहरूको विश्वासबाट नै अगाडि बढेको हुन्छ। यहाँहरूले जति नै क्वेसनहरू सोध्नुहुन्छ त्यसैको एन्सर दिने त हो नि, जुन कुरा भन्नुहुन्छ त्यसैको एन्सर गरेर अगाडि बढ्ने त हो नि। क्वेसनमा पनि धेरै कुराहरू नुकेको हुन्छन्। प्रश्न ज्योतिषी भनिन्छ। कहिलेकाहीँ फरक बिन्दुको कुराहरू पनि गर्नु हुनुहुन्छ यहाँहरूले, त्यसको पनि क्वेसनको एन्सर दिनुपर्ने जरुरी हुन्छ। तर एस्ट्रोलोजीलाई आधार मानेर दिनुपर्ने जरुरी हुन्छ, किनभने म एस्ट्रोलोजर हो। यहाँले दिनुभएको जन्ममिति अनुसार लग्न चाहिने कन्या लग्न, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट कर्म स्थानमा गएर कर्म सिंहासन योग पनि बनेको छ। माङ्गलिक योग पनि हुनुहुन्छ, उच्च अभिलाषी शनि पनि विराजमान भएको छ। मङ्गलको एनर्जी यहाँको बडीमा अहिलेसम्म पनि माङ्गलिक योग नै बनाएर बसेका छन्। मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, गणेश भगवानको आराधना गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। शिरमा शनि छ। शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी हुन्छ। समय चाहिँ नै यहाँको चलिरहेको छन्, यहाँको समय यहाँलाई अहिले चलिरहेको छन्। राहुको महादशा जीवनमा स्टार्ट भएको छन्। राहुले अचानक पैसा आउने योगहरू पनि यहाँलाई बनाइदिनेछन्, अचानक पैसा ल्याइदिने योगहरू पनि यहाँको जीवनमा अगाडि बनाएर गइदिनेछन्। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढिदिनु होला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ प्रत्येक व्यक्ति विशेषले, किनभने यो 12वटा भावमा यिनी कहीँ पनि गएर एकजना राहु बस्यो भने त्यसको अपोजिटमा केतु हुन्छ र केतुको अपोजिटमा राहु हुन्छ। कुनै न कुनै एउटाले त काम कुरो बिगारेकै हुन्छन्, त्यो भावलाई बिगारेको हुन्छ, यसको दृष्टिले पनि बिगारेकै हुन्छन्। ड्रागन हेड र ड्रागन टेल, नर्थ नोड र साउथ नोड, यो जहिले पनि एक अर्काको अपोजिटमै बसेका हुन्छन् र यसले काम कुरोहरू बिगारिराखेका हुन्छन्। त्यसको लागि राहु र केतुको बीज मन्त्रलाई हामीले प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनभने यी छाया ग्रहहरू हुन्। यसले ग्रहण योग पनि लगाइदिन्छ, गुरु चाण्डाल योग पनि बनाइदिन्छन्, अङ्गारक योग पनि बनाइदिन्छन्, पितृदोष पनि लगाइदिन्छन्, ग्रहण योग पनि लगाइदिन्छन्। यो सम्पूर्ण कुराहरूको नकारात्मक रेहरूको एनर्जी यसले भाइब्रेसन गराउँछन्। एकादश स्थानमा बसेको राहुको एनर्जीले जीवनमा आकस्मिक रूपले पैसा आउने योग पनि देखेको छ। तर राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। सेयर मार्केटमा लगानी गर्नुहोस्, सेयर बजारमा लगानी गरेर हिँड्नुहोस्। सेयर मार्केटमा यहाँले ट्रेनिङ लिएर जीवनलाई अगाडि चाहिँ बढाउन सक्नुहुनेछ। व्यापार नै गर्न चाहनुहुन्छ भने फलामको व्यापार यहाँको लागि राम्रो भएर जानेछन्। फलामको व्यापार यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राहुको विशेष रूपले पूजापाठ गरिदिनुहोस् र योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिद्धा भ्रमण गरिरहेको छ, सिद्धाको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि छ धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4, बलकी कलर पहेँलो, बलकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार, सोमबार, शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 0142 67 261, 0142 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न कोही व्यक्ति आइसक्नुपर्छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो। ए नमस्कार, म यहाँ बुटवलदेखि हो, सुभा खनाल।
बुटोलबाट होइन?
हजुर,
यहाँको शुभ नाम
सुभा खनाल।
के खनाल?
सुभा।
शोभा खनाल भन्नुभएको?
हजुर,
शोभा खनालजी, आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति दिनुहोला।
2052 साल
2052 साल,
अनि भदौ 13 गते।
2052 साल भन्नुभयो, भदौ महिना 5 महिनाको 13 गते,
हजुर, 5 महिना 13 गते होइन, बिहान
बिहानको
3:30 बजे। 3:30।
3:30 बजे,
हजुर, 3:30देखि 4 बजेभित्र हो।
बिहानको 3:30 बजे होइन त?
हजुर,
जन्मस्थान?
जन्मस्थान अर्घाखाँची खनदह।
राशि कन्या राशि आउँछ, कन्या राशि हो।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा त मलाई यस्तो यस्तो गरगहनाहरू हराइरहने होइन, अनि जबसब गर्न अनि कस्तो छ भनेर के।
गहनाहरू हराइरहन्छ यहाँको, यही भन्न यही जिज्ञासा खोज्नु भएको यहाँको।
हजुर हजुर,
गहनाहरू के कति कारणले हराइरहन्छन्, आउने दिनहरू के कति छन्, यस्तो किसिमको जिज्ञासा खोज्नु भएको छैन त?
अनि हो त्यो पनि हो। अनि के जागिर खान, सरकारी जागिर खान कस्तो छ भन्दा सक्छु कि सक्दिनँ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। शोभा खनालजी हुनुहुन्थ्यो बुटवलबाट, उहाँले फोन गरेर गइसक्नुभएको छ। राशि छ नि कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चित्रा नक्षत्र स्वामी मङ्गल, नाम अक्षर पोग, गण राक्षस गण, जन्म बुधबारको दिन भएको छ, तिथि छ नि चतुर्थी तिथि परेको छ, लग्न छ नि कर्कट लग्न परेको छ, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छन्, स्वगृही उच्चको बुधसँग गएर विराजमान भएको छन्। यहाँको क्वेसन यस प्रकार रहेको छन्, गरगहनाहरू हराइरहेका छन्। मैले अघि पनि भनेको थिएँ, क्वेसन जस्तो पनि गर्न सकिन्छ, जस्तो पनि कुराहरू सोध्न सकिन्छ। गरगहनाहरू किन हराउँछन्? पहिले त मूलभूत कुरा यो छ। यसको लागि यिनको ग्रह चाहिने सबभन्दा पहिले बृहस्पति हो। बृहस्पतिको पोजिसन मैले हेर्नुपर्ने जरुरी छ। 13.5 डिग्रीमा विराजमान छन्, मित्र ग्रही भएर विराजमान भएको छन्। दशा पनि यहाँलाई चलिरहेको छ। राहुको महादशाको अन्तरमा यहाँलाई अहिले चाहिने चन्द्रमा भ्रमण गरिरहेको छ। राहुको महादशा चलिरहेको छ र अङ्गारक योग पनि छ। अङ्गारक योगको कारणले, रिसको झोकको कारणले कुन सामान कहाँ राखिदिनुहुन्छ यहाँलाई थाहा नै हुँदैन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। चन्द्रमाको पूर्णिमाको व्रत लिएर अगाडि बढ्नुहोस्। विशेष गरी राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। सरकारी जागिरको बाटो पनि राम्रो भएर जानेछन्। अहिलेको समयमा साम दाम दण्डभेद लगाइदिनुहोस्, आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग देखिन्छ। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढिदिनु भयो आउने दिन समय राम्रो हुनेछ। राहुको विशेष रूपले पूजा पाठ लगाइदिनुहोस् र योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिधा सिधा कुन विशेष रूपले पूजा पाठ गरिदिनु भयो आउने दिन समय राम्रो हुनेछ। राशि छ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार छ कुण्डलीको हिसाबले बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज चाहिने विशेष गरी चाहिने केही राशिहरूको बारेमा धेरै नै यो रिपिट गरिदिनुहोस्, रिपिट गरिदिनुहोस् भनेर एसएमएस पठाइदिनु भएकोमा आज केही कुराहरू फेरि म राशिकै हिसाबले अगाडि बढाइदिन्छु। कलर र नम्बर, लकी नम्बर के हो र लकी कलर के हो, आज सक्दो भन्दा सक्दो म तीनवटा राशिको लिने कोसिस गर्छु। मेष राशि भएको व्यक्तिहरूको लकी नम्बर 1 र 9 हो, कलर चाहिँ रातो हो। वृष राशि भएको व्यक्तिहरूको लकी नम्बर 7 हो, कलर चाहिँ सेतो हो। मिथुन राशि भएको व्यक्तिहरूको लकी नम्बर 5 र 6 भयो, कलर चाहिँ हरियो भयो। बाँकी राशिको बारेमा भोलि पर्सि हामी बताउने नै छौँ। समय भइसकेको छ हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।